लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म विभु श्रेष्ठ। दर्शकवृन्द, एक दशक यता शान्त रहेको काठमाडौँमा टोले गुण्डाहरूले फेरि आतंक मचाउन थालेका छन्। ठुल्ठुला पाखुरा देखाउने, आम सर्वसाधारणलाई धम्क्याउने मात्रै नभई कुटपिटमै उत्रने, आतंकित बनाउने ग्याङ बनाएर फेसबुक र टिकटकमा उच्छृङ्खल भिडियो हाल्ने र समाजलाई डर र त्रसित बनाउने समूहहरू सक्रिय हुन थालेका छन्। सोमबार बिहान मात्रै काठमाडौँको अति व्यस्त चाबहिलमा दुई समूहबीच ग्याङ फाइट हुँदा एकले ज्यान नै गुमाए। यस्ता गतिविधि गर्नेहरूमाथि प्रहरीले धमाधम कारबाही थालेको छ। केही दिनअघि मात्रै प्रहरीले टिकटकमा जन्मदिन मनाउँदा तरवार, खुडा, खुकुरी नचाउँदै दर्जनौं केक काटेर समाजमा आतंक मचाउने समूहलाई प्रहरीले पक्राउ गरेको छ। राजनीतिक शक्तिको आडमा समाजमा आतंक मचाउने प्रहरी माथि नै कुटपिट गर्ने सम्मको घटना भएका छन्। आजको श्रृङ्खलामा हामी काठमाडौँमा फैलिएको टोले गुण्डाहरूको आतंक र सोझा जनताले भोग्नु परेको समस्याबारे खुलासा गर्दैछौँ। हिजोका गुण्डा नाइकेहरू कोही नेता बनेका छन्, तिनी चेलाहरूले अहिले फेरि काठमाडौँलाई अशान्त पार्न थालेका छन्। डिस्को डान्स बार जाने, टन्न दारू पिउने, ग्याङ बनाएर बाटोमा हो हल्ला गर्दै हिँड्ने, प्रहरीले केही भनेर सम्झायो भने प्रहरी माथि नै निर्घात कुटपिट गर्ने समूह राजधानीमा सक्रिय हुन थालेका छन्। पछिल्लो एक वर्ष यता मात्रै दर्जनौं घटनाहरू घटेका छन्। यस्ता समूहहरूले समाजलाई त्रसित बनाएका छन्। केही दिन अघि ठमेलमा एमालेका अनेरासो बिउका नेता कार्यकर्ताले प्रधानमन्त्रीको धाक लगाउँदै ड्युटीमा रहेको वर्दीधारी प्रहरीमाथि निर्घात कुटपिट गरे र आफ्नो पुरुषत्व प्रदर्शन गरे। गुण्डागर्दी कसरी देखाए, बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
एक दशक यता शान्त बनेको काठमाडौँ फेरि अशान्त बन्न थालेको छ। टोल टोलमा टोले गुण्डाहरू सल बनाउन थालेपछि काठमाडौँ फेरि त्रसित बन्न थालेको छ। राजनीतिक शक्तिको आडमा हिजोका गुण्डा नायकीहरू नेता र मन्त्री बनेका छन्। तिनका चेलाहरूले अहिले फेरि काठमाडौँका टोल टोल र गल्ली गल्लीहरूमा हप्ता असुली, धम्की र खुकुरी तथा कुँडा हान्ने प्रहरीमाथि नै आक्रमण गर्दै गुण्डागर्दी उन्मुख शैली देखाउन थालेका छन्। घटना नम्बर 1, ठमेलमा प्रहरीमाथि एमालेका विद्यार्थी नेताहरूको आक्रमण। मेरो बाउको शासन छ, मलाई के को डर। अहिले एमालेका नेता कार्यकर्तामा यही दम्ब र घमण्ड पलाएको छ र त दिनदाडै ड्युटीमा खटेका प्रहरीमाथि समेत आक्रमण गर्दै हिँडेका छन्। रातभर डिस्को र डान्स बार जाने, मदिरामा लट्ठिने अनि होहल्ला गर्दै समाजमा अराजकता मचाउने प्रहरीले सम्झाउन खोज्दा प्रहरीमाथि नै मेरो बाउ प्रधानमन्त्री छ, तैँले के गर्न सक्छस् भन्दै गुण्डागर्दी शैलीमा थर्काउने, जनताको शान्ति सुरक्षामा खटेका र सरकारको सिन्दुर परेको वर्दीधारी प्रहरीमाथि नै हातपात गर्ने हो। अहिलेका एमालेका नेता कार्यकर्ताको दिनचर्या नै यही बनेको छ। यही माघ 24 गते राति काठमाडौँको ठमेल क्षेत्रमा रातको ड्युटीमा खटेका प्रहरीमाथि एमालेका कार्यकर्ताले यस्तै हरकत मात्रै देखाएनन्, पर्यटकीय क्षेत्र ठमेलमा गुण्डागर्दीको ताण्डव नृत्य नै देखाए। प्रहरीलाई मरणासन्न हुने गरी कुटपिट गरे। अहिले ती प्रहरी राष्ट्रिय ट्रमा सेन्टरमा उपचारत छन्। एमालेका अनेरा सोभियुका स्थायी कमिटी सदस्य एवं अस्कल क्याम्पसका पूर्व सोभियु सभापति कमल जोशी सहितको समूहले हाम्रो बा एमाले अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री हो, तिमीहरूले के गर्न सक्छस्, हामीलाई सम्झाउने तिमीहरू को हो भन्दै प्रहरीमाथि निर्बाध कुटपिट गरेको यो दृश्य हेर्नुहोस्। यो घटनाका मुख्य नायिके यो निलो ज्याकेट लगाएका र अलिअलि दारी जुङ्गा देखिएका व्यक्ति जसले प्रहरीलाई औँला उठाउँदै धम्की दिइरहेका छन्। यिनी अनेरा सोभियुका स्थायी कमिटी सदस्य एवं अमृत साइन्स क्याम्पस अस्कलका पूर्व सोभियु सभापति कमल जोशी हुन्। प्रधानमन्त्री केपी ओलीको खल्तीको मान्छे हुँ भन्दै तँलाई जे पनि गर्न सक्छु भन्दै प्रहरीले धम्क्याउने र अन्य केटाहरूलाई उस्काउँदै यिनको समूहले राति ड्युटीमा खटेका प्रहरीमाथि निर्घात कुटपिट गरेको, प्रहरीको बाइक लडाइदिएको र प्रहरीको लट्ठी फालेको भिडियोमा देख्न सकिन्छ।
घटनामा संलग्न मध्ये ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको कन्यामधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा आइतबार पक्राउ परेका छन्। उनीहरू दुवैजना अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत तथा नेकपा एमालेको विद्यार्थी सङ्गठनमा आबद्ध छन्। घटनाका मुख्य नायके कमल जोशी भने हाल फरार रहेको छ, जसलाई एमालेका नेताहरूले संरक्षण दिएकै कारण पक्राउ पर्न सकेको छैन।
प्रहरीलाई त्यस्तो हामीले कानुन कार्यान्वयन गर्ने हो त कसैले गरेको अपराध अथवा त्यसमा मात्रै हामीले उ गर्ने हो। त्यसले गर्दाखेरि कुनै व्यक्ति कहाँ छन् भन्ने कुराले केही असर गर्दैन। हामीले उसले गरेको एक्टिभिटिजहरू कानुनभन्दा विपरीत क्रियाकलापहरू जोसुकैले गरे पनि कानुनको दायरामा आउँछन्। प्रहरीले जो व्यक्तिहरू त्यसमा संलग्न छन् त्यसलाई कारवाही गर्छ। त्यस कारण चाहिँ हामी यसमा कुनै आग्रह पूर्वाग्रहको आधारमा हामी कारवाही प्रक्रिया अगाडि बढाउने कुराहरू गर्दैनौँ।
घटना नम्बर 2, दरबार मार्गमा कङ्ग्रेसको तरुण दल र नेवी सङ्घका नेताहरूबीच खुकुरी हानाहान। एक महिना अघि गत पुस 6 गते राति काठमाडौँको दरबार मार्गमा नेपाली कङ्ग्रेसका भातृ सङ्गठन तरुण दल र नेवी सङ्घका नेता कार्यकर्ताबीच खुकुरी हानाहान गरे। एउटाले मेरो गृहमन्त्री हो भन्ने, अर्कोले हामी पनि नेपाली कङ्ग्रेसका नेता हौँ भन्ने, गृहमन्त्रीको धाक लगाउने भन्दै नेवी सङ्घका रमेश भट्टमाथि तरुण दलका नेताहरूले उनीमाथि खुकुरी प्रहार गरेका थिए। खुकुरी हान्ने पनि कङ्ग्रेस, खुकुरी हाने पनि कङ्ग्रेस, कस्तो गजब, एउटै पार्टीका नेताहरूबीच गुण्डागर्दी, आफैभित्र खुकुरी हानहान। खुकुरी हान्ने कुलध्वज तामाङ र काभ्रेका अध्यक्ष सुजन तामाङसहित 8 जना तरुण दलका काभ्रेका नेताहरू हुन्, जो काभ्रेमा गुण्डागर्दी गर्दै राजनीतिमा आएका तीर्थ लामा र दावा लामा समूहका व्यक्तिहरू हुन्। घटनापछि उनीहरू पक्राउ परेका छन्। घटना नम्बर 3, लाजिमपाटमा युवा व्यवसायीमाथि रड प्रहार। गत कार्तिक 11 गते काठमाडौँको लाजिमपाटमा घर जग्गा व्यवसायी विक्रम लामामाथि पेसेवर गिरोहले साङ्घातिक आक्रमण गरेको थियो। टाउको, शरीर, हात खुट्टामा गम्भीर चोट लागेका उनको 4 दिनपछि मात्रै होस खुलेको थियो। प्रहरीका अनुसार बेलायतमा बस्दै आएकी लक्ष्मी राईको योजनामा लामामाथि साङ्घातिक हमला गर्न लगाएको खुल्न आएको थियो। जिल्ला अदालत काठमाडौँले लक्ष्मी राई र धादिङका रमेश सुलवाल विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। हाल बेलायतमा रही राई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले उनी विरुद्ध डिफ्युजन नोटिस समेत जारी गरेको छ। हमलाको योजना बनाउने, कार्यान्वयनका लागि जिम्मा लिने र कार्यान्वयन गर्न फिल्डमा खटिने व्यक्ति फरक फरक भूमिकामा बसेर हमला गराएको हुँदा प्रहरीले घटनालाई ज्यान मार्ने उद्योगसहित सङ्गठित कसुरको अन्तर्गत अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न मध्ये मार्शल भनिने शैलेन्द्र तामाङलाई प्रहरीले सोही दिन पक्राउ गरेको थियो। अजय लामा, निश्चल सुनार र दीपक ब्यामु भने फरार थिए। पछि सुनारलाई पनि प्रहरीले पक्राउ गरेको छ। नुवाकोट बेलकोटगढी नगरपालिका 2 का शैलेन्द्र विरुद्ध एक वर्ष अघि ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको थियो। उनी ठमेलको छाया सेन्टर स्थित प्लेबोय क्लबको पार्किङमा भएको साङ्घातिक हमलामा पनि संलग्न थिए। त्यस्तै अझै ठगी मुद्दामा 40,000 जरिवानासहित 3 वर्ष 6 महिना जेल भुक्तान गरेर 4 महिना अघि मात्रै छुटेका प्रतिवादी हुन्। उनले 2080 पुस 9 गते ठमेलमा वर्दीधारी प्रहरीमाथि किक प्रहार गरेका थिए। घटनामा ड्युटी गरिरहेका प्रहरी जवान लोकबहादुर बुढाको टाउकोमा गम्भीर चोट लागेको थियो। उनीसहित 3 जना विरुद्ध प्रहरीले त्यसबेलै अभद्र व्यवहारको कसुरमा मुद्दा चलाएको थियो। घटना नम्बर 4, ठमेलको प्लेबोय क्लबको पार्किङमा कुटपिट। एक वर्ष अघि गत वर्ष माघको पहिलो साता ठमेल क्षेत्रका टोले गुण्डा युवराज गुरुङ उर्फ सानु भाइको समूहले ठमेलको छाया सेन्टरमा रहेको प्लेबोय क्लबको पार्किङमा एक व्यक्तिमाथि निर्घात कुटपिट गरेका थिए। घटनामा संलग्नहरू केही व्यक्ति तत्काल पक्राउ परे पनि बाँकी केही समयपछि पक्राउ परेका थिए। सानुभाइ समूहका विश्व लामासहित 7 जना पक्राउ परेका थिए। यसअघि सानुभाइसहित टोखाका विक्रम अधिकारी, तौनौका सुभाष कायस्थ, सुरज कायस्थ र नुवाकोटका कमल तामाङसहित 8 जना गत असारमा पक्राउ परेका थिए। उनीहरूले ठमेलको ओम्निया क्लबका सञ्चालक र बाउन्सरमाथि कुटपिट गरेका थिए। त्यसबेला उनीहरू धरौटी बुझाएर छुटेका थिए। माथिका यी घटनाहरूले काठमाडौँ फेरि अशान्त बन्न लागेको सङ्केत गरेको छ र टोल टोलमा फेरि टोले गुण्डाहरू सलबलाउन थालेको स्पष्ट भएको छ।
अब वास्तविकता जुन बाहिर देखिएको छ त्योभन्दा फरक हुन सक्छन्। जहाँसम्म लाग्छ प्रहरीले कानुन कार्यान्वयन गर्ने पार्टमा दृढसँग आफ्नो कार्यान्वयन गरिरहेछ। जो मान्छे हामीले धेरै उहरू देख्न सक्छौँ, जुनसुकै ऊ भए पनि यदि अपराध गरेको छ कानुन बमोजिम प्रहरीले कारवाही गर्ने पार्टहरूमा सबैले कारवाही दायरामा ल्याएकै अवस्था छ। त्यसले गर्दाखेरि यसमा प्रभाव भन्ने हुन्न। तर अब कानुनमा एभिडेन्सको आधारमा हामीले बाहिर के छ भन्दा पनि इभिडेन्स के छ र त्यो इभिडेन्सले कानुनले त्यसलाई अपराध मान्छ मान्दैन र त्यही अनुसारले हामीले कारबाही गर्न सक्ने ठाउँ छ कि छैन। किनभने प्रहरी आफै कारबाही गर्ने होइन, एउटा चाहिँ सर्टेन चिजमा एउटा अनुसन्धान गरिसकेपछि त्यो चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने एउटा संस्था हो। त्यसले गर्दाखेरि हामीले नियन्त्रणका पार्टहरूदेखि लिएर अनुसन्धान र अभियोजनका पार्टहरूसम्म छ जो चाहिँ आफ्नो ऊहरू छुट्याइदिएको अवस्था छ। त्यस कारण प्रहरीले कानुन बमोजिम गर्नुपर्ने कामहरू सबै तटस्थ रूपमा गरिरहेको अवस्था छ।
प्रहरीले विगतको तुलनामा केही छिटपुट घटना भएको भने पनि यसलाई यत्तिकै नजरअन्दाज गर्न भने सकिँदैन। समाजमा अराजकता फैलाउने यी टोले गुण्डाहरूमाथि नेपाल प्रहरी निर्मम भएर लाग्नै पर्छ। विगतमा चाहिँ यस्ता टोले गुण्डाहरूमाथि इन्काउन्टरको कारवाही चलाउनु पर्छ। ठुल्ठुला पाखुरा देखाएर आम सर्वसाधारण जनताले धम्काएर लुटी खाने लुटेराहरूलाई तत्काल कानुनी कटघरामा उभ्याउनै पर्छ। सरकार र सरकारमा बस्नेहरूले आफ्नो पार्टीको मान्छे भन्दै यस्ताले जोगाउने र प्रश्रय दिने काम गरे भने भोलि यी टोले गुण्डाहरू ती नेताहरूकै लागि घाँडो बन्न सक्ने खतरा समेत देखिएको छ। त्यसैले यस्तो अराजकता मचाउने कार्यकर्ताले पार्टीले पनि कारवाही गरोस्, सभ्य र असल समाज निर्माणमा ती भुस्तिग्रेहरूलाई पनि सामेल गराओस्। समाजमा सुशासन भए मात्रै समृद्ध बन्नेछ भन्ने कुरा अहिलेका शासक वर्गहरूले बुझोस् र बुझ्नु जरुरी छ।
हो दर्शकवृन्द, यी टोले गुण्डाहरूले पौरख गरेर खाइरहेका माथि पाखुरा बजारेर समाजलाई नै आतंकित र त्रसित बनाउन खोजेका छन्। आफ्नै सुरक्षामा खटिएका प्रहरीमाथि समेत लात बजारेर पुरुषत्व प्रदर्शन गरिरहेका छन्। अनि राज्यका शासकहरू तिनैलाई मेरो मान्छे हो, उनलाई जे गरे पनि छुट छ भने जसरी रमिते बनेर बसेका छन्। प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताले जे गरे पनि मौन बसिदिन्छन् कि बचाएर छाड्छन्। गृहमन्त्रीका पार्टीका कार्यकर्ताहरूले जे गरे पनि भएको छ, ऊ त मेरो भान्जो, ऊ त मेरो सालो कार्यकर्ता भनेर आपराधिक मानसिकतालाई प्रश्रय दिइरहेका छन्। समाजमा अराजकता देखाउने र गर्ने त्यस्ता ब्वासोहरूलाई, लुटेराहरूलाई, टोले गुण्डाहरूलाई उल्टै संरक्षण दिइरहेका छन् र जोगाइरहेका छन्। बाँकी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको विश्रामपछि, हामीसँगै रहनुहोला। तपाई कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी काठमाडौँमा फेरि सलबलाउन थालेका टोले गुण्डाहरूको आतंक र हरकत देखाइरहेका छौँ। एक दशक अघि नामुद गुण्डागर्दी गर्दै समाजमा आतंक मचाउने धादिङका दिनेश अधिकारी चरी, काठमाडौँको सामाखुसीका कुमार श्रेष्ठ घैटे, मनोज पुन प्रहरी इन्काउन्टरमा मारिए। बचेका गुण्डा नाइकेहरू दीपक मनाङ्गे, अभिषेक सिंह, समीर मान बस्नेत लगायतका केही गुण्डा नाइकेहरू अहिले पनि जेलको हावा खाइरहेका छन्। बाँकी केही गुण्डा नाइकेहरू विभिन्न राजनीतिक दलको झोला बोकेर झन्डा मुनि लुकेर बाँची हिँडेका छन्। कति प्रहरीको इन्काउन्टरबाट बच्न विदेशमा पलायन भएका छन्। पुराना गुण्डा नाइकेहरू र तिनका चेलाहरू को के गर्दैछन् र कहाँ छन्, बाँकी यो रिपोर्टमा।
2074को निर्वाचन अघि हाकाहाकी गुण्डागर्दी गर्दै असुली, ठेक्कापट्टा, अपहरण, फिरौती लगायतका आपराधिक गतिविधिमा संलग्नहरू यति बेला राजनीतिक आवरणमा गुण्डागर्दी गरिरहेका छन्। अर्कातर्फ विगतमा नाम कलिएका गुण्डा नायकीहरूले राजनीतिक खोल ओढेर आफूपछिको नेतृत्व तयार गरिरहेको पछिल्लो घटनाक्रमले पुष्टि गरेको छ। नेताहरूले गुण्डाहरूलाई राजनीतिक काँधमा हालेर ल्याएका छन्। हिजो गुण्डाले सहयोग गरेका छन्, त्यसैले उनीहरूको विगतलाई सफा गरेर बचाउन पनि नेताहरूले उनीहरूलाई राजनीतिमा तानिरहेको प्रश्न हुन्छ। उनीहरूको पनि महत्त्वाकांक्षा बढेको छ। उनीहरूलाई आफ्नो टाउकोमा चढेर ऊ नेता हुने, म चाहिँ किन नहुने भन्ने उन्माद बढेको छ। देउवा नभए ओली, ओली नभए प्रचण्ड, प्रचण्ड नभए मधेस केन्द्रित दलका नेताहरू भन्दै आफ्नो महत्त्वाकांक्षाको बार्गेनिङ गरिरहेका छन्।
जस्तै राजनीतिक दलले आफूले सङ्घ सङ्गठन गर्दा अथवा चुनावी माहौल क्रिएट गर्नको लागि विभिन्न किसिमले युवाहरू त आवश्यक पर्छ। त्यसको लागि चाहिँ युवाहरूले उनीहरूले भित्राएका हुन्छन्। तर त्यसमा आबद्धता भएपछि राजनीतिक दलले चाहिँ उनीहरूका क्रियाकलापलाई चाहिँ अनुगमन गरेको देखिएन। यो चाहिँ राजनीतिक दलले सुधार गर्नुपर्ने कुरा हो। जस्तै कुनै कुनै राजनीतिक दलकै युवा सङ्गठनमा जुन आबद्धता छ, त्यो आबद्धतापछि त्यसपछि उनीहरूको क्रियाकलाप कस्तो छ त, होइन? त्यो चाहिँ राजनीतिक दलले आफूलाई टेकेर चाहिँ उसले चाहिँ समाजलाई चाहिँ चलचित गर्दैछ कि भन्ने कुरा चाहिँ सोध्नु आवश्यक छ। जसले गर्दा चाहिँ अनि बल्ल त्यो राजनीति अहिले त के भइरहेको छ भन्दा कुनै राजनीतिक दलको जनवर्गीय सङ्गठनमा आबद्धता छ अनि समाजमा त्यस्तो गरेको छ भनेपछि एउटा राजनीतिक दल भनेको भेग समाजलाई सुधार गर्ने सङ्गठन हो नि, तर ऊ चाहिँ एउटा सानो एउटा टोले गुन्डा अथवा उसले गरेको क्रियाकलापले यो फलाना पार्टीको मान्छे, यो फलाना ढिस्कानाको पार्टी उसले संरक्षण गरेको छ भन्ने सामाजिक सञ्जालमा यसको विरोध भइरहेको छ। त्यो कारणले राजनीतिक दललाई हार्म भएको छ, क्षति भएको छ। त्यो चाहिँ बेलैमा यसलाई चाहिँ राजनीतिक दलले बुझेर आफ्ना त्यस्ता क्रियाकलापलाई सच्याउन आवश्यक छ।
अनि बेला बेलामा यिनै गुण्डाहरूबाट नेताहरू आफै पनि थ्रेट बनिरहेका छन्। जसले ग्रुम गरेको छ उनीहरूका लागि गुण्डागर्दी पृष्ठभूमि भएका व्यक्ति सबैभन्दा बढी चुनौती हुन्। दुईवटा कारणले उनीहरू थ्रेटमा हुन्छन्। एउटा उनीहरूको सबै कुरा थाहा हुन्छ, त्यसलाई लिएर ब्ल्याकमेल गर्न पाउने भए, दोस्रो चाहिँ उनीहरूलाई म प्रयोग भएँ भन्ने कुराले पनि घोचिरहन्छ। विगतका गुण्डा नायकीहरू अहिले देशका शासन सत्तामा पुगेका छन् अनि उनीहरूकै आसेपासे अझ भनौँ उनीहरूका चेलाहरू रवाब देखाएर खुलेआम समाजमा चुनौती दिइरहेका छन्।
यो एउटा समाजको एउटा यस्तो विशेषता हो जो चाहिँ समाजभन्दा भिन्न आफूलाई प्रस्तुत गरेर आफ्नो चाहिँ प्रभुत्व देखाउन सक्ने चाहने प्रवृत्ति किन चाहिँ प्रोत्साहित हुन्छ भन्दा राज्यका निकायहरू चाहिँ अलिकति दण्डहीनताको महसुस गर्ने अनि राज्यका निकायहरूले त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ ल्याउन केही कसर बाँकी राख्ने अथवा कुनै राजनीतिक दलको संरक्षण अथवा कुनै राजनीतिक दलको जनवर्गीय सङ्गठनमा तिनीहरू आबद्धताले गर्दा आफूलाई चाहिँ उनीहरूले चाहिँ सेक्योर महसुस गर्दाखेरि चाहिँ त्यस्तो देखिएको हुनसक्छ।
जसतर्फ प्रहरीले यति बेला अनुसन्धानको सुई अघि बढाएको छ। एकपटक विगतका गुण्डाहरू जो राजनीतिक खोल ओढेर यति बेला देशको शासन सत्तामा नेतृत्व गरिरहेका छन्। विगतका गुण्डाहरू को कहाँ छन् र के गर्दैछन्? राजीव गुरुङ उर्फ दीपक मनाङे गण्डकी प्रदेशका स्वतन्त्र सांसद 6 पटक प्रदेशको मन्त्री भइसकेका उनी अर्का नामुद गुण्डा नायक चक्रे मिलनको ज्यान मार्ने उद्योग कसुरमा दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। चक्रे मिलन दीपक मनाङ्गेसँगै गुण्डागर्दी गरेका चक्रे मिलन नेकपा एमालेको राजनीतिमा सक्रिय छन्। गत निर्वाचनमा गोर्खाबाट नाम सिफारिस भएर आए पनि टिकट नपाएपछि अहिले पनि झुन्डमुन्डहरूलाई पछाडि लगाउँदै रवाब देखाउन व्यस्त छन् उनी। बाहिर सुध्रिए जस्तो देखिए पनि राजनीतिक आवरणमा भित्रभित्रै उनी गुण्डागर्दीमै सक्रिय रहेको उनी निकटहरू बताउँछन्। रोज राणा उर्फ सरोज थापा नेपाली काङ्ग्रेसबाट हाल लुम्बिनी प्रदेशको सहरी विकास तथा खानेपानी मन्त्रालयमा मन्त्रीको बागडोर सम्हालिरहेका उनी मानव बेचबिखन र गुण्डागर्दीको पृष्ठभूमिबाट आफूलाई जोगाउन राजनीतिक खोल ओढेर सुरक्षित अवतरण गरेका पात्र हुन्। मणिकृष्ण महर्जन नेपाली काङ्ग्रेसबाट हाल बागमती प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्री हुँदै मन्त्रालयको बागडोर सम्हालिरहेका उनी पनि ललितपुरको खानी क्रसर र ठेक्का पट्टादेखि विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको र प्रहरीको हटलिस्टमा परेका उनले पनि राजनीतिक खोल ओढेर यति बेला सुरक्षित अवतरण गर्दै झन्डावाला गाडीमा सैर गर्दै आफूलाई सेफ ल्यान्डिङ गराएका छन्। तीर्थ लामा नेपाली काङ्ग्रेसबाट हाल बागमती प्रदेश सरकारको प्रदेशसभा सदस्य रहेका छन्। कुनै समय गुण्डा समूहकै सदस्य रहेका तीर्थ लामा पनि प्रहरीको सूचीमा परेपछि आफूलाई सुरक्षित गर्न सबैले रोजे जस्तै राजनीतिक छाता ओढेर आफूलाई सुरक्षित गर्न सफल भएका पात्र हुन्। गणेश लामा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य रहेका लामाले आफूलाई राजनीतिमा स्थापित गर्न र माननीय बन्न गएको निर्वाचनमा काभ्रेबाट चुनाव लड्न टिकट ल्याउन सफल भए पनि निर्वाचनमा भने उनी पराजित भए। हात हतियार तथा खरखजना मुद्दामा सजाय भुक्तान गरिसकेका उनी पनि राजनीतिक छाता ओढेर आफूलाई सुरक्षित गर्न सफल भएका छन्। जितेन्द्रमान तामाङ उर्फ दावा लामा नेपाली काङ्ग्रेसबाट गएको निर्वाचनमा काभ्रेको भुम्लु गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएका उनको पनि विगत बताइ नसक्नुको छ। आपराधिक पृष्ठभूमिबाट राजनीतिमा आएका उनी प्रहरीको सूचीमा दावा लामा पहिलो श्रेणीका गुण्डा नायकी हुन्। विभिन्न समयमा चाहिँ झगडा र लागु औषध अभियोग लगायत कसुरमा करिब 2 वर्ष जेल सजाय भोगिसकेका उनी क्यासिनोमा मिटर ब्याजमा पैसा लगाउने नामुद मिटर ब्याजी समेत हुन्। उनलाई प्रहरीले पक्राउ गर्दा काभ्रेकै सांसद तीर्थ लामाले छुटाउनका लागि प्रहरी चौकीदेखि बुढानीलकण्ठसम्मको शक्ति प्रयोग गरेको चर्चा अहिले पनि प्रहरीवृत्तमा हुने गर्छ। उनी दावा लामाले यति बेला राजनीतिक खोल ओढेर आफूलाई सुरक्षित गरेका हुन्। धादिङका राधाकृष्ण भण्डारी उर्फ राधे राधाकृष्ण भण्डारी उर्फ राधे धादिङमा काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। धादिङ क्षेत्र नम्बर 1बाट खस आर्यतर्फबाट राधेले महाधिवेशन प्रतिनिधि जितेका थिए। राधे तरुण दल धादिङका उपाध्यक्ष हुन्। गुण्डागर्दी गरेको अभियोगमा राधे पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। जनप्रतिनिधिदेखि चुनावमा उम्मेदवारी दिनेलाई धाक धम्की दिने उनी बारम्बार प्रहरीको खोरमा पुग्दै निस्कँदै गरेका पात्र हुन्। माथिका त केही प्रतिनिधि पात्रहरू मात्र हुन्। अहिले अधिकांश गुण्डा नाइकेहरू राजनीतिमा सक्रिय हुँदै आफूलाई सेफ साइड गर्दै गर्दा उनीहरूकै चेलाहरू भने उनी नेताको शक्तिको आडमा आपराधिक गतिविधिमा सक्रिय रहेको प्रहरी बताउँछ। अहिले राजनीतिक शक्तिको आडमा आफूलाई सुरक्षित गर्ने गुण्डाहरूको सूची लामै रहेको छ। फरक यति हो, काङ्ग्रेस कति, एमालेका कति, माओवादीका कति, अन्य दलका कति र दल नखुलेका कति रहेका छन् भन्ने मात्र हो। उपत्यकामा 200 बढी गुण्डा। प्रहरीले उपत्यकामा निगरानी गर्नुपर्ने सम्भावित व्यक्तिको सूची बनाएको छ। काठमाडौँमा मात्रै 133, ललितपुरमा 34 र भक्तपुरमा 24 जना गुण्डागर्दीमा संलग्न रहेको प्रहरी दावी छ। तीमध्ये पनि काठमाडौँमा मात्रै 16 जना क, 56 जना ख र 40 जना ग श्रेणीका गुण्डा छन्। बौद्ध गौशाला, महाराजगञ्ज र बानेश्वर क्षेत्रमा मात्रै 65 गुण्डा सक्रिय रहेको प्रहरी तथ्याङ्क छ। तीमध्ये 22 जना नेपाली काङ्ग्रेससँग जोडिएका छन्। 16 जना नेकपा एमाले, 2 माओवादी र 1 जना राप्रपामा छन्। दावा लामा, विष्णु लामा, सूर्य लामा, बुद्ध लामा, विकास लामा, मोहन लामा, शङ्कर श्रेष्ठ, विकास राई, दिनेश राई, दिलु लामा, झिङ्गे भनिने सञ्जय लामा लगायतका व्यक्ति काङ्ग्रेससँग आबद्ध छन्। चाबहिल क्षेत्रका पुराना डन राजु गोर्खाली पहिला एमाले निकट थिए, अहिले काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि चुनिएका छन्। काङ्ग्रेस सरकार र गृहमन्त्री भएकाले उनीहरू ढुक्कका साथ हिँडेका छन्।
यो छोटो ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। काठमाडौँमा फेरि गुण्डागर्दीको घटना बढ्न थालेपछि प्रहरी तिनीहरूको गतिविधिलाई सूक्ष्म रूपमा निगरानी बढाएको छ। विगतमा झैं इन्काउन्टरको तयारीमा जुटेका छन्। सामाजिक सञ्जाल फेसबुक, टिकटकमा ग्याङ देखाउने, उच्छृङ्खल गतिविधि गर्ने, समाजलाई आतंकित बनाउनेहरू विभिन्न समूह र तिनका नाइके भनाउँदोहरूको गतिविधिलाई नियालिरहेको छ, जो जति बेला पनि प्रहरीको इन्काउन्टरमा पर्न सक्नेछन्। आफ्नै प्रहरीमाथि नै निर्घात कुटपिट गर्ने ती टोले गुण्डाहरूप्रति प्रहरी निर्मम हुनै पर्छ। सामाजिक सञ्जालमा खुकुरी खुडा देखाउने र गुण्डागर्दीमा रहेको सूचनाका आधारमा केही दिन अघि गोपाल मोक्तान, रोमन मगर, सुमन पराजुली, मनोहर थापा मगर, रोणेश बरामु, रोशन तामाङ र गुणबहादुर गुरुङ पक्राउ परिसकेका छन्। प्रहरीले यस्ता अरू युवाको पनि सूची बनाएर निगरानी बढाएको छ। काठमाडौँ लगायत देशका विभिन्न सहरमा सलबलाउन थालेको टोले गुण्डाहरूमाथि प्रहरीको अबको एक्सन के हुन्छ? समाजलाई आतंकित पार्ने र प्रहरीमाथि हातपात गर्नेहरूमाथि कस्तो कारबाही हुन्छ? के छ प्रहरीको अबको तयारी? बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
राजधानीमा फेरि गुण्डागर्दीको घटना मौलाउन थालेपछि तिनीहरू विरुद्ध प्रहरीले ठूलै एक्सन लिने तयारी गरेको छ। सँगै काठमाडौँ उपत्यकामा भएका गुण्डाहरूबारे प्रहरीले निगरानी बढाएको छ। पुराना गुण्डाहरूको शैली र नयाँ गुण्डाहरूबारे प्रोफाइल पुनरावलोकन गर्न थालिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। गुण्डागर्दी नियन्त्रण गर्न पुरानो सूचीमा भएकाहरूको प्रोफाइलिङ पुनरावलोकन गर्ने काम भइरहेको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी टेकबहादुर तामाङले बताए। उनले भनेका छन्, गुण्डाहरूको प्रोफाइलिङ गर्छौँ र गर्दैछौँ। प्रोफाइलिङ गरेपछि गुण्डागर्दी गर्नेहरू विरुद्ध कडा कारबाही सुरु हुन्छ।
अब तरबार हान्ने, गोली हान्ने सबै किसिमको गुन्डागर्दी भन्दा पनि कहिलेकाहीँ त्रास देखाएर गुन्डागर्दी गर्ने, यो अलिकति ग्रुप बनेर चाहिँ ठगीहरूमा चाहिँ जबरजस्ती चेकमा साइन गराउने अनि फेरि त्यस्तो गर्ने, एक किसिमको अनुचित लेनदेनलाई बढावा दिने किसिमका पनि हामीले कतिपय देखेका छौँ। यी सबै खाले टोले होस्, राजनैतिक संरक्षण प्राप्त हुन् अथवा पेसेवर हुन्, सबै खालेको हामी प्रोफाइलिङ गर्छौँ। किनभने प्रोफाइलिङ पहिला पनि नभए होइन, तर व्यक्ति बदलिन्छ, परिस्थिति बदलिन्छ, उनीहरूको तौर तरिका बदलिन्छ। त्यसैले हामी सबैले सबै किसिमकालाई प्रोफाइल गर्दैछौँ निकट भविष्यमा नै। त्यस पछाडि प्रोफाइलिङ भइसकेपछि कारवाही गर्न पनि सुरु हुन्छ। हामी त्यसतर्फ उन्मुख छौँ। जस्तै यहाँहरूलाई जानकारीको लागि अहिले अब गतिविधि के छ त्यति थाहा हुँदैन, तर पनि त्यस्तै किसिमको हाउभाउ भएका, त्यस्तै किसिमको शारीरिक बनावट भएका व्यक्तिहरूले चाहिँ यो जन्मदिन मनाउँदाखेरि पनि तरबारले केक काट्ने होइन भनेपछि त्यो चाहिँ सामाजिक सञ्जालमा भएपछि त के भयो, भयावह स्थिति भयो नि मान्छेलाई त। यो किसिमको पनि छ। अब त्यो भएपछि त एक किसिमको त्रास हुने भयो। अनि टिकटकमा त त्यस्ता छन् भनेदेखि अनि त्यो मान्छेले पीडित अथवा पीडितसँग सम्बन्धित कुराहरूलाई त प्रभाव पार्ने भयो नि, यो किसिमको नि हुनसक्छ। त्यही भएर हामीले चाहिँ गरेका छौँ।
प्रहरीले गुण्डागर्दीमा सक्रिय रहेको आरोपमा केही दिन अघि मात्रै काठमाडौँबाट 7 जना पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बौद्धबाट उनीहरूलाई पक्राउ गरेको हो। कार्यालय प्रमुख एसएसपी रमेश बस्नेतले उनीहरूले सामाजिक सञ्जाल मार्फत देखाएको व्यवहारका आधारमा पक्राउ गरिएको जानकारी गराउँदै अब थप अनुसन्धान हुने बताएका छन्। सामाजिक सञ्जालमा खुकुरी देखाउने र गुण्डागर्दीमा रहेको सूचनाका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गोपाल मोक्तान, रोमन मगर, सुमन पराजुली, मनोहर थापा मगर, रोनिस बरामु, रोशन तामाङ र गुणबहादुर गुरुङ छन्। उनीहरू काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकका युवा हुन्। प्रहरीले अरू त्यस्ता युवाहरूको पनि सूची बनाइरहेको छ।
क्राइमको पनि ट्रेन्डमा आएको बदलावको रूपमा हामीले लिन सक्छौँ। किन पहिला चाहिँ टोले गुन्डाहरू चाहिँ आफ्नो प्रभुत्व चाहिँ बाटोमा देखाउने गर्थे होइन, जसलाई चाहिँ राजनीतिक दलका कुनै न कुनै जनवर्गीय सङ्गठनमा उनीहरू चाहिँ आबद्धता हुन्थे र उनीहरूले त्यही रबाफमा मेरो फलाना दाई हुन्छ, ढिस्काना दाई हुनुहुन्छ भन्ने हिसाबले समाजलाई चाहिँ रबाफ फैलाएर चाहिँ त्रास दिन्थे। तर अहिले चाहिँ त्यो चाहिँ अलिक कमी आएर अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा अथवा विभिन्न ठेक्कापट्टाहरूमा तपाईँले भने जस्तै त्यस्ता क्रियाकलापमा चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रभुत्व चाहिँ सिधै हात हतियारै प्रदर्शन गर्ने होइन कि उनीहरूको रबाफ, उनीहरूको लवाइ खवाइ, उनीहरूको पोसाक अनि सो, उनीहरूको कपाल, त्यस्तो स्टाइलले चाहिँ जनतालाई चाहिँ अलि समाजलाई चाहिँ अलि आतङ्कित गरेर आफ्नो रबाफ देखाउने एक किसिमको यसलाई भन्नुहुन्छ भने ट्रेन्ड नै उनीहरूले चाहिँ फेर बदलाव ल्याएको देखिन्छ।
उपत्यका अनुसन्धान कार्यालयको टोलीले विभिन्न क्षेत्रलाई आधार बनाएर अपराधी गतिविधिमा लागेका करिब 45 जना गुण्डागर्दी गर्नेहरूको सूची तयार पारेको छ। उनीहरूको विगतको अपराधका घटनालाई आधार बनाएर पहिलो सूची तयार पारिएको हो। त्यसरी सूची तयार पारेकाहरूमा सानो भर्याङका मिलन गुरुङ, चक्रे मिलनदेखि धादिङका राधे भनिने राधाकृष्ण भण्डारी समेत छन्। उनीहरू दुवै अपराधको दुनियाँमा चर्चित नाम हुन्। चक्रे मिलनमाथि खुकुरी प्रहार गरेको अभियोगमा गण्डकी प्रदेश सभाका सांसद समेत रहेका दीपक मनाङ्गे जेल नै पुगेका छन्। करिब 20 वर्ष अगाडिको घटनाका कारण उनको सांसद पद समेत गुमेको छ। त्यस्तै भण्डारी यसअघि प्रहरीको इन्काउन्टरमा मारिएका गुण्डा नाइके दिनेश अधिकारी चरीमाथि नाकढुङ्गामा गोली प्रहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति हुन्। उनीहरू अहिले देखिने गरी गुण्डागर्दीमा नलागे पनि समूह बनाएर आफ्नो उपस्थिति देखाउन टिकटक मार्फत उच्छृङ्खल भिडियो पोस्ट गर्ने गरेको प्रहरीले दावी गरेको छ। राधे नेपाली कङ्ग्रेसको तरुण दलबाट धादिङमा राजनीतिमा सक्रिय छन्। चक्रे मिलन एमालेको राजनीतिमा सक्रिय छन्। उनीहरू बाहेक उपत्यका प्रहरी कार्यालय अन्यको गुण्डागर्दी गर्ने समूहको कुण्डली समेत तयार पारेर बसेको छ, जसको सूचीमा कलङ्गी क्षेत्रलाई आधार बनाएर अपराधी गतिविधिमा लाग्ने अभिषेक सिंह, न्यू रोडलाई आधार बनाउने बम शर्मा, ठमेल क्षेत्रलाई आधार बनाउने सानु कान्छा गुरुङ र साजन गुरुङ, बालाजु क्षेत्रलाई आधार बनाउने दिपेश धिताल रहेका छन्। यसै गरी बस पार्क क्षेत्रलाई आधार बनाउने सुरेश डङ्गोल र सानुभाइ भनिने युवराज गुरुङ, बौद्ध क्षेत्रलाई आधार बनाउने श्याम लामा, गौशाला क्षेत्रलाई आधार बनाउने धीरेन प्रधानमाथि समेत उपत्यका प्रहरीको टोलीले निगरानी गरिरहेको छ। त्यस्तै ललितपुर जिल्लालाई आधार बनाएर अपराधी गतिविधिमा संलग्न राजु बोगटीलाई समेत प्रहरीले निगरानीमा राखेको छ। श्याम लामा, राधे भण्डारी र चक्रे मिलनका पछिल्ला टिकटक भिडियोहरू मार्फत उनीहरूमाथि निगरानी थालेको छ। कार्यालयको प्रहरी टोलीले सूचीमा राखेकाहरू गुण्डागर्दी आरोपमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका व्यक्तिहरू हुन्। प्रहरीले पछिल्लो समय विभिन्न समूह बनाएर तरबार चलाउने, गोली चलाउने र समूह बनाएर जबरजस्ती चेकमा हस्ताक्षर गराउने सबै तहका गुण्डाहरूको सूची नवीकरण गरिने प्रहरीले जनाएको छ। तरबारले केक काटेपछि सर्वसाधारणमा त्रास बढेको अवस्था छ। अनुचित लेनदेनमा समेत ती समूहहरू संलग्न रहेको प्रहरीको आशंका छ। काठमाडौँ लगायत देशैभर हुने गुण्डागर्दीलाई रोक्न प्रहरीले देशको 77वटै जिल्लामा विशेष टोली नै खटाएर त्यस्ता व्यक्तिहरूमाथि निगरानी बढाएको छ।
हो दर्शकवृन्द, समाजमा अराजकता र आतंक फैलाउनेहरूमाथि राज्य संयन्त्र निर्मम भएर लाग्नुपर्छ। कानुनी शासनमा कोही पनि ठूलो सानो हुँदैन र हुनु हुँदैन।
मुलुकमा कानुनी शासन स्थापना गर्नु सरकारको दायित्व हो र आम जनतालाई भयरहित वातावरणमा जीवन गुजार्न दिनुपर्छ। तब मात्र मुलुकमा सुशासन भएको जनताले महसुस गर्न पाउनेछन्। टोलमा, छिमेकमा र समाजमा यस्ता अनैतिक र आतंकित गतिविधि देखाउनेहरू जो कोही माथि पनि सरकार निर्मम भएर लागोस्। सरकारमा बसेका शासकहरूले आफ्नो मान्छे भन्दै ती समाजमा अपराध गर्ने र गराउनेहरूको बेलैमा पाता कसेर कानुनी कठघरामा उभ्याओस्। प्रधानमन्त्री र गृहमन्त्रीले पटक पटक भनेको सुशासनको नारा नारामा मात्रै सीमित नहोस्। जनता तिम्रो भाषण होइन, देशको उन्नति, प्रगति र देश साँच्चै समृद्ध भएको हेर्न चाहन्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।